हुन्छ, यहाँहरू सबैजनालाई मेरो न्यानो अभिवादन, जय मसीह। साथै सम्पूर्ण अरू जो जति हाम्रो निम्तारूहरू आउनु भएको छ, यहाँहरूलाई पनि अभिवादन भन्न चाहन्छु। नमस्कार। र आजको यो पिकनिकको कार्यक्रममा यहाँहरू सबैजनालाई हामी क्रसवे परिवार स्वागत गर्न चाहन्छौँ। साथै कृतज्ञताको साथ यहाँहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ। तपाईँहरूको उपस्थिति हामी सबैको लागि एउटा उत्साह र आशिषको कारण बनेको छ। परमेश्वर भलो हुनुहुन्छ। यस घडी हामी छोटो सङ्गति गर्नेछौँ, किनभने आज आइतबार हो। हाम्रो हरेक कुरो पहिलो कोरिन्थी 10को 31ले भनेअनुसार तिमीहरू खाओ, पिओ, रमाइलो गर, जे गर, सबै कुरो मिलेर चाहिँ परमेश्वरलाई महिमा हुनुपर्छ भनेर चाहिँ बाइबलले भन्दछ। यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई प्राथमिकतामा राख्दै यस घडी हामी छोटो सङ्गति गर्नेछौँ। अलिकति दुःखको कुरो चाहिँ हामीसँग आज इन्स्ट्रुमेन्ट छुटेछ, कम्युनिकेसन अलिकति ग्याप भएको कारणले गर्दाखेरि। तर पनि केही छैन, परमेश्वरले हामीलाई दिनुभएको ओरिजिनल दस्तारे बाजा छ है। सबैजनाले ताली बजाएर हामी गाउनेछौँ। अनि विशेष गरी हाम्रो जवानहरूलाई चाहिँ अगाडि बोलाउन चाहन्छु है म। हामीसँग गिटार पनि नभइरहँदाखेरि गाउनेहरू चाहिँ एक ठाउँमा उभिएर हामीले गायौँ भने अलिकति त्यसले छुट्टै एउटा सेवाको रौनक थप्नेछ। र यस कारणले गर्दाखेरि जवानहरूलाई म अगाडि बोलाउनेछु। र आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। र म आजको वर्सिप जसले लिड गर्दै हुनुहुन्छ, यो प्रेजिङ, आज वर्सिप भन्दा पनि हामी प्रेजिङ सङहरू गाउनेछौँ। हामी धेरै लामो वर्सिपमा नियमित हामीले रेगुलर गरे जस्तो हामी गर्दैनौँ, किनभने अरूहरूलाई हामी बोर बनाउन चाहँदैनौँ। हामी केही प्रेजिङ सङहरू गाउँदै हामी उहाँलाई उचाल्नेछौँ। र आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपामा आज हामीले यो दिन देख्न पायौँ। अनि यसरी प्रभु, हामी यतिका तपाईँका प्रियजनहरू भेला भएर यस घडी प्रभु, तपाईँ परमेश्वरलाई हाम्रो हृदयबाटको आराधना र बलिदान चढाउनको लागि हामी भेला भएका छौँ। यो खुल्ला आकाशमुनि हामी यसरी भेला भइरहँदाखेरि, तपाईँको यो सुन्दर सृष्टिलाई हेरिरहँदाखेरि हामी चुप लागेर बस्न सक्दैनौँ। तपाईँको सृष्टि कति सुन्दर र महान छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो वरिपरि यहाँ रहेका हरेक कुरोहरूको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जस्तै हामी चराको चिरिबिरी आवाजहरू सुनिरहेका छौँ, घामहरू एकदम अहिले बिस्तारैसँग झुल्किँदैछ। ओ परमेश्वर पिता, यी सबै कुरोले, तपाईँको सृष्टिले चाहिँ तपाईँ परमेश्वरलाई नै आदर र महिमा दिइरहेको छ। तपाईँको वचनले भनेअनुसार तपाईँद्वारा तपाईँकै निम्ति बनिएका सृष्टि हो। अनि हामी तपाईँको मानिस, तपाईँले हामीलाई आफ्नो सम्पूर्ण स्किल्सहरू इन्भेस्ट गरेर हामीलाई बनाउनु भयो, मेहनत गर्नुभयो। तपाईँ परमेश्वरले भूमिको माटोबाट हामीलाई प्रभु टिप्नुभयो, माटो टिपेर हामीलाई तपाईँको आकारमा, तपाईँको इमेजमा हामीलाई प्रतिरूपमा बनाउनु भयो अनि तपाईँको जीवनको सास फुकिदिनु भयो। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँ परमेश्वरलाई यस गरी हामी उत्तम सृष्टि भएको कारण हामी तपाईँ परमेश्वरलाई आदर र महिमा दिन चाहन्छौँ। आज दिनभरिको हाम्रो यो पिकनिकको कार्यक्रम सुरु अन्त तपाईँको हातमा राख्दछु प्रभु। हामी बिहान आउँदै गर्दाखेरि मौसमलाई देख्दै गर्दाखेरि हामी अतालिरहेका थियौँ, पानी पर्ने हो कि भनेर। अहिले बिस्तारैसँग मौसम खुल्दैछ। परमेश्वर, तपाईँको कृपा, तपाईँको अनुग्रहको लागि धन्यवाद। आज यहाँ हुने हरेक कार्य, हामी केही गेमहरू खेल्नेछौँ, खानपिनहरू गर्नेछौँ, अरू कुरोहरू, एक्टिभिटिजहरू गर्नेछौँ। सबै कुरोमा हामी एकैसाथ प्रभु तपाईँमा रमाउन सकौँ। धन्यवाद दिँदछु। सबै महिमा तपाईँलाई दिँदै यो प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। र यो समय म रुथलाई दिन चाहन्छु। हामीलाई रुथले आज प्रेजिङमा हामीलाई डोर्याउनेछ।
हालेलुया। येशू ख्रीष्टको नाममा मेरो उपस्थिति हुनुहुने सम्पूर्ण मण्डली परिवारलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छौँ। सबैजनालाई जय मसीह।
जय मसीह।
अनि है, आज को को खुसी हुनुहुन्छ?
खुसी छौँ।
आमेन। है, आज हाम्रो सधैँ चाहिँ हामीले इयरली हाम्रो एनुअल पिकनिकमा हामी यसरी भेला भएका छौँ है। अनि भजन सङ्ग्रह 118को 24ले भने चाहिँ है, आजको दिन चाहिँ परमेश्वरले सृजाउनु भएको छ अनि हामी यसमा चाहिँ रमाउनु पर्दछ है। आमेन। र आउनुहोस्, हामी केही गीतहरू गाएर उहाँलाई प्रशंसा हामी दिनेछौँ।
गिटार छैन, त्यसैले हामी हातलाई प्रयोग गर्नेछौँ। गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली हो, हाम्रो दुवै हातै उचाली। हातमालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, हातमालो गर्दै नाच्दै रमाउँदै घन घन मादल घन्काउँदै, तनले मनले प्रशंसा गर्दै उहाँको नाउँलाई उचाल्दै, उहाँको नाउँलाई उचाल्दै, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली हो, हाम्रो दुवै हातै उचाली।
बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, बाँसुरी र वीणा सारङ्गीको स्वरमा झ्यालीको झन्कार बजाउँदै, हामी सबै मिलिजुली एकै साथमा उहाँको नाउँलाई उचाली, उहाँको नाउँलाई उचाली, गाउँ स्वरै उचाली बजाउँदै ताली, गाउँ स्वरै उचाली बजाउँदै ताली, हाम्रो परमेश्वरको गरौँ न महिमा, हाम्रो दुवै हातै उचाली हो, हाम्रो दुवै हातै उचाली।
स्वर्गीय पिता
पवित्र आत्माले सुख पहाड भिजाउनु झरीले, पहाड पर्वत हिमाल चुचुरी। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनु झरीले, पहाड तराई हिमाल चुचुरी। पहाड पर्वत उकाली ओह्राली दिनो झरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी।
पहाड
पर्वत उकाली ओह्राली दिनो सरी, भन्ज्याङ र देउराली राख्नु भएको त्यो अन्तिम झरी।
आहो
झरिया, हालेलुया, झरिया, आहो हालेलुया, राख्नु भएको त्यो अन्तिम झरी, राख्नु भएको त्यो अन्तिम झरी, तराई हिमाल चुचुरी।
आहो आहो पहाड आउनुहोस्, हामी हाम्रो सम्पूर्ण आँखाहरूलाई बन्द गरेर उहाँको नाउँलाई हामी प्रशंसा दिनेछौँ यो समय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ साँच्चै नै प्रभु स्वर्गीय पिता हुनुहुन्छ प्रभु। आज यो बिहानी पर्ख प्रभु, जसरी हामी प्रभु यो ठाउँमा प्रभु भेला हुँदै आउँदै गर्दा प्रभु, ओ प्रभु, आज हाम्रो उद्देश्य एउटै मात्र छ, केवल तपाईँलाई आराधना दिनको लागि प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने कतिजना मानिसले प्रभु आज यो दिनलाई देख्न पाइरहेको हुँदैन। तर साँच्चै नै प्रभु, आज तपाईँको कृपाको कारणले, तपाईँको अनुग्रहको कारणले प्रभु, आज तपाईँले हामीलाई यो दिनलाई प्रभु आज दिनुभएको छ, जुटाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु।
आज हामीले गाएको सम्पूर्ण गीतले प्रभु तपाईँलाई नै महिमा, आदर, भक्ति प्रभु आज पुगेको छ भनेर हामी विश्वास गर्दछौँ प्रभु। ओ प्रभु, तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। तपाईँ यहोवा राफा हुनुहुन्छ प्रभु। तपाईँ हिजो, आज र सदा सर्वदा आज जीवित परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज यो भेलाको लागि प्रभु तपाईँलाई धन्यवाद प्रभु। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। ओ प्रभु, आज साँच्चै नै प्रभु तपाईँले सृजाउनु हुने प्रभु, आज हरेक यो सृष्टिले प्रभु तपाईँकै नाउँको प्रभु वर्णन गर्दछ पिता। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। र विशेष गरी प्रभु आजको प्रभु जति पनि प्रभु आज भारीहरू छ प्रभु, ओ प्रभु वचन लिएर आउनुहुने तपाईँको दासले अहिलेदेखि नै तयारीको साथमा राख्नुभएको होस् पिता। र प्रभु आज हाम्रो जति पनि प्रभु आजको कार्यक्रमहरू छ प्रभु, हरेक त्यो एक्टिभिटिजमा प्रभु आज तपाईँ परमेश्वरको सुरक्षा म बोल्दछु पिता, तपाईँलाई धन्यवाद दिँदछौँ। यहाँनिर हुने प्रभु सम्पूर्ण प्रभु नानीदेखि लगेर वृद्ध अवस्थामा हुनुभएका प्रभु तपाईँको छोराछोरीलाई प्रभु तपाईँले आज प्रभु एक एकलाई प्रभु तपाईँले सहायता, अनुग्रह, ओ प्रभु तपाईँको सुरक्षा प्रभु तपाईँले दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जबसम्म प्रभु आजको हाम्रो यो प्रभु जुन पिकनिक सकिँदैन प्रभु, तबसम्म प्रभु आज प्रभु सुरुदेखि लगेर प्रभु अन्तिम घडीसम्म प्रभु तपाईँ परमेश्वरको प्रभु सहायता म माग्दछौँ पिता। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ प्रभु। यो सम्पूर्ण कुराले प्रभु तपाईँलाई नै महिमा हुन सकेको होस्। र प्रभु हामी विश्वास गर्दछौँ प्रभु आज यो भेलाले यो आज आराधना स्तुतिले प्रभु आज तपाईँ प्रसन्न हुनुभएको छ भनेर प्रभु हामी विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद दिँदछौँ बुवा। र यो छोटो विनय बिन्ती प्रार्थना ओ प्रभु तपाईँको हातमा राख्दै माग्दछौँ आशिष हामीलाई माया गर्नुहुने येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय चाहिँ वचनको भार रहेको छ र अब चाहिँ म पास्टर अजयलाई दिनु पर्यो।
हालेलुया। हुन्छ, यहाँनिर उपस्थित हुनुभएका प्रभुका प्रियजनहरूमा अनि साथै हाम्रो पाहुना जो जो यहाँनिर इन्भाइटेड हुनुहुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। यो सुन्दर बिहानीको घडी हामी फेरि पनि जुन हाम्रो रेगुलर सङ्गति भवनमा हुनुपर्थ्यो, तर हामी आज सबै परिवार, सबै मण्डली हामी यहाँनिर बाहिर पार्कमा भेला भएका छौँ। यहाँनिर पनि हामी परमेश्वरलाई महिमा दिन छोडेका छैनौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र हामीले आज छोटो सङ्गति गर्ने भनेर निर्णय गरेका थियौँ। अनि म वचन धेरै लामो बोल्ने छैन, हाम्रो धेरै अरू कार्यक्रमहरू छ, एक्टिभिटिजहरू छ, अनि त्यो पनि गर्नुपर्ने हुन्छ। अनि म धेरै लामो वचन बोलेर तपाईँहरूलाई एकदम बोर गर्नेवाला छैन। र हामीले वचनको लागि प्रार्थना पनि हामीले गरिसकेका छौँ। र म आज तपाईँहरूको माझमा छोटोभन्दा छोटो वचन बोल्नेछु। अनि अहिले हामी यहाँनिर यो पार्कमा भेला भइराख्दाखेरि हामी वरिपरि हेऱ्यौँ भने हामी जङ्गलहरू देख्छौँ। अलिक परतिर गयो भने त्यहाँनिर लेक छ, ठुलो लेक छ होइन, अनि हरियाली जङ्गल, अनि यहाँनिर विभिन्न प्रकारको चराचुरुङ्गीहरू अघि हामीले आउँदै गर्दाखेरि त्यहाँनिर बाटोमा पनि देखिरहेका थियौँ, वाइल्ड लाइफलाई प्रोटेक्ट गर्नु, स्लो कुदाउनु भनेर। अनि त्यहाँनिर एउटा सर्पको र ठोटरीको नक्साहरू पनि त्यहाँ देखिरहेका थियौँ। त्योभन्दा अझै अरू सानो सानो अनि त्योभन्दा ठुलो वन्यजन्तुहरू पनि त्यहाँनिर होला। आज त्यो सबै कुरा परमेश्वरले नै सृष्टि गर्नुभएको हो। अनि वचन सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूको माझमा प्रकाश 3:20 म पढ्नेछु। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। प्रकाश 3:20, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग भोजन खानेछ। आमेन। यहाँनिर प्रकाश 3:20 पहिल्यै लाइनमा भनिएको छ, उहाँ चाहिँ ढोकामा उभिनु भएको छ अनि ढोकालाई उहाँले ढकढकाइराख्नु भएको छ।
जो परमेश्वर संसारको सृष्टिकर्ता हुनुहुन्छ, सृष्टिकर्ता भन्नाले जसले चाहिँ शून्यदेखि, बिना आकारकोदेखि एउटा आकारलाई बनाउनु भयो। हामी यहाँनिर हाम्रो माझमा विभिन्न प्रकारको खानेकुराहरू तयार भइरहेको छ। अनि म र मेरो श्रीमती हाम्रो फ्यामिली बिजनेस रेस्टुरेन्टमा पनि हामीले काम गरिरहेका छौँ। अनि त्यहाँनिर कुनै एउटा अर्डर आउँदाखेरि परिकारहरू बनाउनु पर्दाखेरि, जस्तै इक्जाम्पलको लागि मोमो बनाउनु पर्यो भने हामीलाई त्यहाँनिर चिकन मोमो बनाउनु पर्यो भने हामीलाई कुखुराको मासु चाहियो, अनि कोपी चाहियो, प्याज चाहियो, नुन चाहियो, होइन, त्यहाँ लाउने इत्यादि चाहियो। त्यसलाई हामीले एउटा मोमो बनाउँछौँ, त्यो सबै कुराहरू मिलाएर अनि स्टिम गरेर अरू कस्टमरहरूलाई, जो खान आउँछन् उनीहरूको अर्डरलाई हामी त्यसरी दिँदछौँ। तर जुन मोमो हामीले त्यो बनायौँ, हामी त्यसको क्रिएटर, हामी त्यसको सृष्टिकर्ता त होइनौँ। हामीले त त्यसलाई एउटा आकार डिजाइन दिएर त्यसलाई हामीले पस्केका मात्रै हौँ। तर सृष्टिकर्ता परमेश्वर भनेको चाहिँ जसले त्यो इन्ग्रिडियन्टलाई पनि बनाउनु भयो, जसले त्यो कोपीलाई पनि उहाँले उमार्नु भयो, त्यो कोपी उम्रिने ठाउँ जुन ठाउँ चाहिँ एउटा मलिलो जमिन छ, अनि जुन चिकन कुखुरा चाहिँ आज त्यो खोरमा त्यहाँ कुदिरहेको छ, त्यो चिकनलाई पनि उहाँले सृष्टि गर्नुभयो। From zero, nothing to something. हामीले चाहिँ समथिङबाट समथिङ बनायौँ, तर परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ जसले चाहिँ नथिङबाट चाहिँ समथिङ बनाउनु भयो। आमेन। अनि त्यो कुराहरू आज हामी देख्दछौँ। यदि हामीले यर्मियाको पुस्तक 31 अध्यायको 35 पदमा हामीले पढ्यौँ भने त्यहाँनिर परमप्रभुले यस्तो भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। आमेन। हामी यहाँनिर दिन अहिले प्रकाश लागिरहेको छ, घाम लागिरहेको छ, अनि हामी तपाईँले मलाई, मैले तपाईँलाई, अनि हाम्रो छेउछाउमा भएको सबै कुराहरू, रुख बिरुवाहरू आदि इत्यादिहरू हामीले देखिरहेका छौँ। जमिनमा भएको अलिकति खाल्टाखुल्टी जराहरू, होइन, यो कुराहरू हामीले देखिरहेका छौँ। किनभने अहिले प्रकाश छ हाम्रो साथमा, घाम लागिरहेको छ, बादलले छेले तापनि आज हामी प्रष्टसँग हामी देख्न सकिरहेका छौँ। अनि राति पनि जुन लाग्छ अनि ताराहरू हुन्छ। आज यी सबै कुरा सृष्टि गर्नुहुने परमप्रभु नै हुनुहुन्छ। अनि यशाया 40:25 देखि हामी तल हेर्दै गयौँ भने त्यहाँनिर पनि हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ आकाश अनि पृथ्वीलाई सृष्टि गर्नुभयो। त्यति मात्रै उहाँले सृष्टि गर्नु भएन, हरेक तारामण्डलहरू अनि हरेक तारामण्डलहरूलाई उहाँले नाउँ काटेर बोलाउनु भएको छ। प्रत्येक कुरालाई उहाँले नाउँहरू दिनुभएको छ। आज परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ अनि त्यो सृष्टिकर्ता परमेश्वरलाई हामीले पुजिरहेका छौँ। अनि जो जति तपाईँहरू ख्रीष्टलाई चिन्नु भएको छैन, आज तपाईँलाई उहाँले बोलाउनुहुन्छ। उहाँले तपाईँलाई पनि तपाईँको हृदयमा ढकढकाउनुहुन्छ। आज जुन अनुग्रह आज ख्रीष्टबाट हामीले पाएका छौँ, जुन शान्ति आनन्द हामीले ख्रीष्टबाट पाएका छौँ, त्यो शान्ति आनन्द चाहिँ आज तपाईँको लागि पनि छ। अनि परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। जुन घाम आज तपाईँ हाम्रो शिरमा लागिरहेको छ, जुन पानी आज तपाईँ अनि हाम्रो भूमिलाई हराभरा बनाइरहेको छ, आज त्यो ख्रीष्टलाई चिन्नेहरूको लागि मात्रै होइन, तर ख्रीष्टलाई नचिन्नेहरूको लागि पनि आज यो कुराहरू दिएको छ, किनभने उहाँले पक्षपात गर्नुभएको छैन। तर यो समय चाहिँ क्षणिक समयसम्म मात्रै रहन्छ। जब उहाँको समय आउँछ अनि जब त्यो न्यायको समय आउँछ, अनि त्यो समयहरू चाहिँ सबै हटेर जानेछ। अनि समय चाहिँ अहिले नै हो ख्रीष्टको निम्ति। जब हामी ढोका, हाम्रो हृदयको ढोकाहरू हामी उहाँको लागि हामी खोल्छौँ भने चाहिँ आज ख्रिस्टले तपाईँ अनि हाम्रो लागि यो जीवनपछि पनि अर्को जीवनमा पनि जुन जीवन चाहिँ अमर जीवन छ, आज त्यसको लागि चाहिँ उहाँले हामीलाई तयार गरिराख्नु भएको छ। अनि फेरि पनि उहाँले भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले चाहिँ मसँग भोजन खानेछ। अनि रोमी 2:11 हामीलाई भन्नुहुन्छ, परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न। आमेन। अनि रोमी फेरि पनि एउटा भर्स पढेर म तपाईँहरूको माझबाट बिदा हुनेछु। रोमी 10:13, रोमीको पुस्तक 10:13, किनकि प्रभुको नाउँ पुकार्ने हरेक मानिसले उद्धार पाउनेछ। आमेन। किनकि प्रभुको नाउँ पुकार्नेले हरेक मानिसले उद्धार पाउनेछ। अनि समय चाहिँ अहिले नै हो प्रभुको निम्ति हाम्रो हृदयको ढोकाहरू खोल्ने, प्रभुलाई पुकार्ने, किनभने यो अनुग्रहको समय तपाईँ नै हामीलाई छ। जुन घाम हाम्रो लागि लागिरहेको छ, यो तपाईँहरूको लागि पनि लागिरहेको छ। जुन पानी परिरहेको छ त्यो हामी सबैको लागि परिरहेको छ। अनि परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले आज आफ्नो अँगालो खोलेर अनि हामीलाई पर्खिराख्नु भएको छ। अनि उहाँको निम्ति कहिले ढोका खोल्छ, मेरो छोराछोरीले खोलिदिन्छ भनेर उहाँले पर्खिराख्नु भएको छ। उहाँले तपाईँ हाम्रो लागि बाटो हेरिराख्नु भएको छ। कहिले मेरो छोराले मेरो छोरीले मलाई पुकार्छ भनेर उहाँले बाटो हेरिराख्नु भएको छ। समय अहिले नै हो अनि अहिले ढिलो भएको छैन। जब प्रभु येशू ख्रिस्ट बादलमा दोस्रोचोटि आउनुहुन्छ त्यति बेला उहाँ क्रिसमस मनाउनको लागि आउनु हुँदैन, तर उहाँ चाहिँ न्यायको लागि, इन्साफको लागि आउनुहुन्छ। अनि समय अहिले नै हो प्रभुको निम्ति ढोका खोल्ने, प्रभुलाई पुकार्ने। हालेलुया। हुन्छ, मेरो यो छोटो वचन म यहीँ नै राख्नेछु। अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। सायद त्यसपछि हामी अरू हाम्रो कार्यक्रममा जानेछौँ। जेम्स भाइ, एनाउन्समेन्ट छ तपाईँको? हुन्छ, हामी एनाउन्समेन्ट पनि सुनिहाल्नेछौँ ल हाम्रो भाइ जेम्सबाट।
हुन्छ, सबैजना जय मसीह। हुन्छ, विशेष धन्यवाद पास्टर अजयलाई यो समयको लागि। आउनुहोस्, हामी नेक्स्ट विकको लागि सूचना हेर्नेछौँ है त। अगस्त 2 तारिक रहेको छ, पहिलो महिनाको पहिलो हप्ता, र भजन सङ्ग्रह रिडिङ हाम्रो आदरणीय एलिसा नानाले ल्याएर आउनुहुनेछ। एलिसा माझी नानाले उहाँले ल्याएर आउनुहुनेछ। प्रेज एन्ड वर्सिप हाम्रो यसै मण्डलीको लिडर दानियल सोल्टीले ल्याएर आउनुहुनेछ र उहाँहरूको वर्सिप टिमले। परमेश्वरको जीवित वचन र हामीसँग प्रभु भोज पनि छ नेक्स्ट विक। सबैजना प्रार्थनासहित आउनुभएको होस् र परमेश्वरको जीवित वचन र प्रभु भोज यसै मण्डलीको आदरणीय पास्टर पिटरले ल्याएर आउनुहुनेछ नेक्स्ट विकको लागि। उहाँले नै प्रार्थना र बेनिडिक्सन प्रेयर पनि, क्लोजिङ प्रेयर पनि उहाँले गर्नुहुनेछ। चर्च क्लिनिङ ग्रुप चाहिँ आज हाम्रो यहाँनिर भएको कारणले गर्दाखेरि सेम टिम रहेको छ है त। हाम्रो मनी नानाको परिवार र यता बिनाले गर्नेछ। सायद बिना हुँदैन होला नेक्स्ट विक। हाम्रो परिवारहरू सबै ट्राभल गर्दैछौँ, त्यही भएर एक परिवारलाई मात्र गाह्रो हुन्छ र कसैले उहाँलाई सहायता गरिदिनु भएको होस्। हुन्छ, मन्डे प्रेयर मिटिङ रहेको छ, डेट अगस्त 3 तारिक। सर्भिस लिड हाम्रो बुद्धिमाया गोम्देन हाम्रो आङीले नेक्स्ट विकको लागि ल्याएर आउनुहुनेछ। धन्यवाद आङीलाई, उहाँले हात उठाइसक्नु भएको छ। र आङीलाई क्षमा चाहन्छु, यो स्केड्युल नेक्स्ट विकको लागि म सेभ गर्नेछु। मलाई थाहा भएन, मैले अलरेडी स्केड्युल बनाइसकेको थिएँ। भोलि चाहिँ हाम्रो मन्डे प्रेयर मिटिङ स्किप हुनेछ र लास्ट विक नै मैले एनाउन्स गरे अनुसार हाम्रो पास्टर अजयको परिवारमा जो जसको भार परेको छ उहाँहरूलाई थाहा छ होला। म फेरि यसलाई रिअपडेट गरेर भोलिको पनि नेक्स्ट विकको सँगै ग्याप गरेर नयाँ स्केड्युल बनाएर पठाइदिनेछु। र छोटो अपडेट हाम्रो पास्टर पिटरले दिनुहुन्छ होला यो विषयमा। र सबैजनालाई जय मसीह।
विशेष गरी म क्षमा चाहन्छु, मैले यो अगाडि नै जानकारी गराउनु पर्थ्यो भाइ, हाम्रो चर्चको सेक्रेटरी भाइ जेम्सलाई।
भोलि हामी सेवा पोस्टपोन गर्दैछौँ। भोलिको स्केड्युल हामी नेक्स्ट विक फलो गर्दैछौँ, किनभने आज हामी यहाँनिर एकदमै थाकेर गएका हुन्छौँ अनि भोलि सेवा पर्नेलाई हरेक कुरोहरू म्यानेज गर्नुको लागि गाह्रो हुन्छ भन्ने त्यो कुरोहरूलाई मध्यनजर गर्दै भोलिको सङ्गति हामी, भोलिको हाम्रो घरेलु सङ्गति चाहिँ प्रेयर फेलोसिप चाहिँ हामी स्किप गर्दैछौँ। भोलि सङ्गति छैन। भोलिको जो जसको स्केड्युल परेको छ भाइले भनेअनुसार हामी त्यही स्केड्युल नेक्स्ट विक हाम्रो पास्टर मायाको घरमा हामी फलो गर्नेछौँ। हुन्छ, जय मसीह।
हुन्छ, हामीले एनाउन्समेन्टहरू पनि सुनिसकेका छौँ। मलाई लाग्छ तपाईँहरू सबैजना सकुशल हुनुहुन्छ, आरामै हुनुहुन्छ, जाति नै हुनुहुन्छ, खुसी हुनुहुन्छ, चङ्गाइमा हुनुहुन्छ। अनि हामी प्रार्थना गर्नेछौँ है त, अन्तिम प्रार्थना। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुनौलो बिहानीको लागि। तपाईँको चरणमा हामी फेरि पनि आउँदछौँ अनि आजको यो दिनको सेवकाई हामी प्रभु फेरि पनि यहीँ नै अन्त गर्नेछौँ। आज सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा रहिदिनु भएको निम्ति धन्यवाद दिँदछौँ। हामीलाई फेरि पनि जुन आफ्नो ठाउँदेखि यो अब गन्तव्यसम्म आइपुग्नको निम्ति सहायता गर्नुभयो। अब जति पनि एक्टिभिटिसहरू छ, अब सबै कुरामा प्रभु तपाईँले सहायता गर्नुहोस्। कुनै प्रकारको खतरा जोखिमबाट अनि नोक्सानीहरू हुनुबाट प्रभु तपाईँले बचाउनुहोस्। यो वेदरहरू प्रभु तपाईँको हातमा राख्छौँ। अनि जुन हामीले छोटो सङ्गतिहरू गर्न सक्यौँ प्रभु, तपाईँलाई महिमा भएको छ भन्ने हामी विश्वास गर्दछौँ। अनि सबै कुरो प्रभु तपाईँको हातमा राख्दछौँ। अनि हामी जे कुरा गर्छौँ प्रभु तपाईँलाई महिमा भएको होस्। अनि यहाँ हुने हामी सबैजनालाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हामीले छोडिआएको घर अनि जति पनि आज उहाँहरू आउनु सक्नु भएन, तपाईँको हातमा, तपाईँको सुरक्षामा हामी छोड्दै प्रभु, अनि यो छोटो प्रार्थनालाई आशिष माग्छु, स्वर्गीय पिताले सुनिकन ग्रहण गर्नुहोस्। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति अनि सहभागिता अनि क्रसवे मण्डली परिवार साथै विश्वभरि आज भएका मण्डली परिवार तपाईँका हातमा। आमेन। जय मसीह। हुन्छ, हामी अरू कार्यक्रमतिर जानेछौँ।